आगामी दशैंसम्म कुन कुन फिल्म मैदानमा टिक्लान् र कसले पुच्छर लुकाएर भाग्ला? दर्शकवृन्द, दशैं भन्न साथ हाम्रो दिमागमा के आउँछ भने टीका, जमरा, पिङ यस्तै कुरा। अनि बक्स अफिसमा नेपाली फिल्महरूको महाभिडन्त पनि पक्कै आउँछ। हरेक वर्ष झैँ आउँदो वर्षको दशैं पनि नेपाली फिल्म मेकरहरूका लागि सबैभन्दा ठूलो रणमैदान बन्दैछ। तर यसपटकको भिडन्त सामान्य हुने छैन, किनकि मैदानमा उत्रिँदैछन् बक्स अफिसका हेभीवेट च्याम्पियनहरू। के 8वटा फिल्म एकैपटक हलमा लाग्ने सम्भावना छ त? आउनुहोस्, आजको यो भिडियोमा चर्चा गरौँ आउँदो दशैंको डार्केस्ट भिडन्तको बारेमा। सबैभन्दा पहिले कुरा गरौँ ती 5 फिल्मको जसले आउँदो दशैंको मिति बुक गरिसकेका छन्। नम्बर 1, बाह्र गाउँ 2। पहिलो भागले बक्स अफिसमा सुनामी ल्याएपछि विराज भट्ट र समीर भट्टको यो एक्सन प्याक्ड सिक्वेलले दर्शकलाई फेरि हलमा तान्ने पक्का छ। एक्सन पारखीहरूका लागि यो दशैंको मुख्य आकर्षण बन्न सक्छ। नम्बर 2, छ माया छपक्कै 2। जहाँ दीपक दिपाको टिम हुन्छ त्यहाँ बक्स अफिस सुरक्षित मानिन्छ। कमेडी र सामाजिक विषयवस्तुको यो सिक्वेलले दशैंको पारिवारिक माहौललाई टार्गेट गरिसकेको छ। नम्बर 3, झिङ्गे दाउ 2। पहिलो भागले गाउँले परिवेश र पारिवारिक कथा उठाएर दर्शकको मन जितेको थियो। ज्ञानेन्द्र देउजाले निर्देशन गरेको यो सिक्वेलले पनि फेरि त्यही जादु दोहोर्याउने अपेक्षासहित दसैँमा रिलिज गर्न लागि छ। नम्बर 4, आबाट आमा 2। पहिलो भागले बक्स अफिसमा उछाल ल्याएको पल्सा अभिनीत यो फिल्म आबाट आमाको दोस्रो भाग हो। चाडपर्वको बेला हलमा गएर रुमाल भिजाउन चाहने दर्शकका लागि यो सेन्टिमेन्टल फिल्म एउटा बलियो विकल्प बन्ने पक्का छ। नम्बर 5, महाराज धीराज। नामैले पनि यो फिल्म निकै ग्रान्ड र ऐतिहासिक वा ठुलो बजेटको हो भन्ने सङ्केत गर्छ। तयारी गरे अनुसार बन्यो भने यसले पनि बक्स अफिसमा ठुलै हलचल ल्याउन सक्ने सम्भावना छ। यहाँ त हामीले चर्चा गर्यौं पक्का भएका फिल्महरूको, तर पर्खनुहोस्, रेस यतिमै सकिएको छैन। भित्रभित्रै सुटिङ र पोस्ट प्रडक्सनको तयारीमा रहेका अरू 3वटा फिल्म पनि दशैंकै मौका छोप्ने दाउमा छन्। बुझिए अनुसार अनमोल केसीको बाटुलो जुन, दिग्गज कलाकारहरू रहेको पाँच पाण्डव र डबल ट्रिपल पनि दशैंमै रिलिज हुने उच्च सम्भावना रहेको बताइन्छ। पाँच पाण्डव र डबल ट्रिपल जस्ता नामले यी मल्टी स्टारर र फुल अन कमर्सियल इन्टरटेनर भएको अनुमान हामीले सहजै लगाउन सक्छौँ। अब यथार्थको कुरा गरौँ है त। नेपालमा जम्मा जम्मी मल्टिप्लेक्स र सिङ्गल स्क्रिन गरेर करिब 60 को हाराहारीमा मात्र सिनेमा हलहरू छन् र ती हलहरूमा 500 जति मात्र सोहरू खुल्न सक्छन्। यदि 5 पक्का र 3 सम्भावित गरेर 8वटै फिल्म दसैँमा रिलिज भयो भने हल कसले पाउने, सोच कसरी बाँडिने? पक्कै पनि अन्तिम समयमा आएर केही मेकरहरूले सम्झौता गर्नेछन् र आफ्नो रिलिज मिति सार्नेछन्, नत्र भने यो क्लासले फाइदाभन्दा बढी निर्माताहरूलाई नै डुबाउनेछ। तपाईँको विचारमा अन्तिम समयसम्म को को मैदानमा टिक्लान् र कसले पुच्छर लुकाएर भाग्लान्? अनि तपाईँ आउँदो दसैँमा कुन फिल्म हेर्न सबैभन्दा बढी उत्साहित हुनुहुन्छ? तल कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। आबाट आमाले बक्स अफिसमा उछाल ल्याइरहँदा नेपाली सिनेमा बजारको पछिल्लो व्यापारिक अङ्कगणित सार्वजनिक भएको छ। फागुन 9 गते शनिबारसम्मको बक्स अफिस कलेक्सन हेर्दा केही फिल्मले दर्शकको ठिकठाक साथ पाइरहँदा केही भने प्रदर्शनको बीचबाटै पर्दाबाट बाहिरिएका छन्। कुन फिल्मले कति कमायो त? आउनुहोस् विस्तारमा चर्चा गरौँ। नेपाली चलचित्र बजारको पछिल्लो साताको व्यापारिक विवरण चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ, जसले फागुन 9 गते शनिबारसम्मको बक्स अफिसको उतार चढावपूर्ण अवस्थालाई चित्रण गर्दछ। यो तथ्याङ्क अनुसार माघ 23 गते रिलिज भएको चलचित्र कुमारी, यो चलचित्रले व्यावसायिक रूपमा सो दिन रिलिज भएका अन्य चलचित्रभन्दा केही अग्रता हासिल गर्न सफल छ। यो चलचित्रले देशव्यापी प्रदर्शनका क्रममा हालसम्म 19,379वटा टिकट बिक्री गर्दै कुल 63,24,071 रुपैयाँ ग्रस कलेक्सन गरेको छ। यसैगरी माघ 23मै रिलिज भएको अर्को चलचित्र रमिताको पिरतीको भने कुमारीको भन्दा पनि तलको अवस्थामा यसको उपस्थिति रहेको छ। यस चलचित्रले 7,803 जना दर्शकलाई मात्र हलसम्म तान्न सफल छ र 25,55,083 रुपैयाँको मात्र व्यापार गरेको छ। यो व्यापार खास सुखद व्यापार होइन। यो साता केही चलचित्रहरूले प्रदर्शनको बीचबाटै हलबाट बिदा पनि लिनु परेको निराशाजनक अवस्था पनि देखिएको छ। कुमारी र रमिताको पिरती रिलिज भइसके पश्चात त्यसको अर्को हप्ता रिलिज भएका 3 चलचित्रहरू भने हलबाट बाहिर निस्केका छन्। उनीहरूले विभिन्न कारण देखाउँदै निस्केका हुन्। बिगुल, श्रीबुकु र शिवांश चलचित्र यो लिस्टमा रहेका छन्। पर्दाबाट बाहिरिनु अघि चलचित्र बिगुलले 2609 टिकट बिक्री मार्फत 8,97,410 रुपैयाँ सङ्कलन गरेको थियो। त्यस्तै निकै न्यून दर्शक पाएको श्रीबुकुरोले जम्मा 805 जना दर्शकबाट 2,72,930 रुपैयाँ र शिवांशले 787 जना दर्शकबाट 2,61,750 रुपैयाँ मात्र जोहो गर्न सकेका छन्। 3 हप्ता अगाडि रिलिज भएको चलचित्र आबाट आमाले भने 11 करोड 24 लाख माथिको व्यापार गरेको तथ्याङ्कमा देखिएको छ। एक हातमा समाजले नस्वीकारेको पेसा र अर्को हातमा दुधे शिशु। के यो सहरको भिडमा एउटी आमाले आफ्नो अस्तित्व बचाउन सक्छिन्? 3000 यौनकर्मीहरूको मौन पीडा र आँसुको कथा बोकेको चलचित्र लालिमाको टिजरले यति बेला सबैको मन हल्लाइदिएको छ। आगामी फागुन 29 गतेलाई प्रदर्शन मिति तय गरेको सामाजिक कथानक चलचित्र लालिमाले आफ्नो प्रचार प्रसारलाई तीव्रता दिँदै आइतबार दोस्रो टिजर सार्वजनिक गरेको थियो। समाजको अँध्यारो पाटोको रूपमा रहेका करिब 3000 यौनकर्मीहरूको वास्तविक भोगाई, पीडा र तितो अनुभवमा आधारित भई निर्माण गरिएको यस चलचित्रको नयाँ झलकले बहस सिर्जना गरेको छ। सार्वजनिक करिब 1 मिनेट लामो टिजरमा चलचित्रकी शीर्ष अभिनेत्री रोशनी कार्कीलाई केन्द्रबिन्दुमा राखिएको छ। टिजरको कथावाचनले रोशनीको चरित्र मार्फत यौनकर्मी महिलाले भोग्नु परेको चरम मानसिक तथा सामाजिक द्वन्द्वलाई पर्दामा उतार्ने प्रयास गरेको देखिन्छ। टिजरमा रोशनीका साथै अभिनेत्रीद्वय सुषमा निरौला र उषा रजक तथा अभिनेता जीवन भट्टराईको उपस्थितिलाई पनि महत्त्वपूर्ण स्थान दिइएको छ। विशेष गरी सङ्कट र समस्याको भुमरीमा फँसेकी रोशनीलाई सुषमा र उषाले दिएको आड भरोसा र साथलाई टिजरमा मार्मिक ढङ्गले प्रस्तुत गरिएको छ। यसका साथै वरिष्ठ कलाकार शिशिर वाङदेल र सबिन कट्टेलको झलक पनि यसमा समेटिएको छ। टिजरको सबैभन्दा बलियो र भावनात्मक पक्ष भनेको यौनकर्मीको भूमिकामा रहेकी रोशनीको काखमा देखिएको दुधे बालक हो, शिशु हो। सुरुवाती दृश्यहरूमा परम्परागत यौनकर्मीको आवरणमा देखिएकी रोशनी टिजरको अन्त्यतिर आइपुग्दा सोही शिशुलाई छातीमा टाँसेर सहरको कोलाहलबाट टाढा निस्किएको दृश्यले कथाको गहिराईलाई स्पष्ट सङ्केत गर्छ। यी साङ्केतिक दृश्यहरूले 3000 यौनकर्मीहरूको जीवनका आरोह, अवरोह र जटिलतालाई सूक्ष्म रूपमा केलाएको प्रश्न पार्छन्। रोशन मिराजको लेखन तथा निर्देशनमा तयार भएको लालिमा फेथ आस्थाको ब्यानरमा निर्माण भएको हो। चलचित्रकी कार्यकारी निर्माता रिना लामा हुन्। यसपटकको चुनावी मैदानमा नेपाली चलचित्रका चर्चित नामहरू पनि आफ्नो भाग्य परीक्षणमा होमिएका छन्। तीमध्ये एक हुन् नायिका निशा अधिकारी। उनी उम्मेदवार रहेको राजधानीको हट सिट मानिने काठमाडौँ क्षेत्र नम्बर 5 मा माहौल निकै रोचक बनिरहेको छ। आउनुहोस् चर्चा गरौँ ग्ल्यामरको दुनियाँबाट निस्किएर सिंहदरबारको यात्रा तय गर्नको लागि कसिएकी उनै निशाको बारेमा। यही फागुन 21 गते बिहिबार हुने महासङ्ग्राम अर्थात् प्रतिनिधि सभा निर्वाचनको मिति नजिक छ र यो मिति नजिक हुँदा उम्मेदवारहरूको दौडधुप तीव्र बनेको देखिएको छ। मतदाता रिझाउन उम्मेदवारहरू घर दैलो अभियानमा व्यस्त रहँदा काठमाडौँ क्षेत्र नम्बर 5 मा भने नेपाली चलचित्र क्षेत्रकी चर्चित नाम अभिनेत्री निशा अधिकारीको उम्मेदवारी विशेष छ। यही क्षेत्रको स्थानीय बासिन्दा र मतदाता समेत रहेकी निशा यसपटक सगरमाथादेखि सदनसम्म भन्ने महत्वाकांक्षी नारा बोकेर चुनावमा उत्रिएकी हुन्। ब्याट्री चुनाव चिन्ह लिएर गतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट उम्मेदवार बनेकी निशा सोही पार्टीकी केन्द्रीय सदस्य पनि हुन्। सामाजिक सञ्जालदेखि घर आँगनसम्म आफ्नो उपस्थिति बाक्लो बनाएकी निशाले प्रचार प्रसारलाई आक्रामक बनाएकी छन्। सडकदेखि घर दैलोसम्म पुगेर मतदातासँग साक्षात्कार गरिरहेका तस्बिर र भिडियोहरूले उनको सक्रियतालाई प्रष्ट पार्छन्, पुष्टि गर्छन्। उनले आफ्नो क्षेत्रका युवा पुस्तादेखि ज्येष्ठ नागरिकहरूसँग सामूहिक छलफल गर्दै आफ्ना एजेन्डा प्रस्तुत गरिरहेको देखिएको छ। निशाले मतदातामाझ आफ्नो प्रतिबद्धता पत्र समेत सार्वजनिक गरिसकेकी छन्, जहाँ उनले परम्परागत राजनीतिभन्दा फरक मुद्दाहरूलाई प्राथमिकता दिएको पाइन्छ। निशाले अघि सारेका मुख्य एजेन्डाहरूमा दिगो रोजगारीको सिर्जना, उद्यमशीलताको विकास तथा सहज व्यावसायिक वातावरण निर्माण गर्ने विषय प्राथमिकतामा रहेका छन्। साथै महिलाहरूको अर्थपूर्ण सहभागिता र स्वास्थ्य अधिकार, सुरक्षित भौतिक पूर्वाधार, स्वच्छ वातावरण एवं दिगो सहरी जीवनशैली उनका प्रतिबद्धताका मूल खम्बा हुन्। एक कलाकार भएका नाताले उनले खेलकुद, कला र सृजनशील अर्थतन्त्रको विकास तथा ज्येष्ठ नागरिकको स्वाभिमान र सुरक्षित जीवनयापनलाई समेत आफ्नो राजनीतिको मियो बनाएकी छन्। यद्यपि काठमाडौँ 5 को चुनावी अङ्कगणित निशाका लागि सहज भने देखिँदैन। उनी कडा प्रतिस्पर्धाको बीचमा छिन्। यस क्षेत्रमा नेपाली काङ्ग्रेसका प्रभावशाली युवा नेता प्रदीप पौडेल, नेकपा एमालेका अनुभवी नेता ईश्वर पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता सस्मित पोखरेल र नेकपाकी कल्पना शर्मा जस्ता प्रतिस्पर्धीहरू मैदानमा छन्। यी हेभीवेट उम्मेदवारहरूकै बीच आफ्नो स्थान सुरक्षित गर्नु निशाका लागि अवश्य पनि चुनौतीपूर्ण परीक्षा हुनेछ। सन् 2009मा प्रदर्शनमा आएको चलचित्र मिसन पैसा मार्फत अभिनय यात्रा सुरु गरेकी निशाले झन्डै 3 दर्जन चलचित्रमा अभिनय कौशल देखाइसकेकी छन्। भर्खरै मात्र 2024मा प्रदर्शन भएको चलचित्र आँखामा देखिएकी उनले सन् 2017मा आफ्नै लगानीमा झ्यानाकुटी निर्माण गरेकी थिइन् भने अब यसको सिक्वेल चलचित्र निर्माणको तयारीमा समेत उनी रहेको बुझिएको छ। रिलको दुनियाँबाट लामो अनुभव सङ्घालेकी निशा अब रियल लाइफको राजनीतिमा कति सफल हुन्छन् त्यो भने फागुन 21 को नतिजाले नै बताउनेछ।